हे गाइज नमस्ते अनि स्वागत छ हजुरलाई हाम्रो युट्युब भिडियोमा। आयो हजुर सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम फिट एन्ड फाइन छौँ भनौँ होइन। आज पनि न्यू डे न्यू भिडियो लिएर आइसकेको छु। हामीले चाहिँ आज चाहिँ सोचिरहनु भएको होला पिआर कपाल भ्लग कहाँ छ, यस्तो ठाउँ हरियाली ठाउँ भन्ने सोच्नु भएको छ होला। आज चाहिँ म घर आएको छु होइन, हामी चाहिँ घर आएको छु सबै। अनि घर आएर पनि हामी चाहिँ माथि गाउँको घरमा चाहिँ सुन्तला रोप्न, सुन्तलाका बेर्नाहरूलाई हामी लगाउन जाँदैछौँ आज होइन। शनिबार विशेष हामी बुढाबुढी सब, आमा बुवा सब, भाइहरू सब, दिदीबहिनी सब आएको छौँ हामी। बुवा बाहेक, बुवा र बहिनी बाहेक, बहिनी त यहाँ छैन होइन, काठमाडौँतिर छ। बुवा बाहेक अरू सबै आएको छौँ। बुढी चाहिँ तलतिर छ। आइज छिटो, भेटिगयो कि घर यहाँनिर हो। आइसकेको छौँ अब हामी होइन। हाम्रो चाहिँ अब के भन्छ, बुढी चाहिँ पहिलो चोटि आएको हो नि त, अहिलेसम्म आएन हाम्रो घरमा एकचोटि पनि, बिहे गरेदेखि पनि आएन। बिहे गरेको यति भइसक्यो, बुढी आएको छैन। बुढी चाहिँ पहिलोचोटि हाम्रो गाउँको घरमा आउँदैछ। अनि बुढी चाहिँ भान्जीलाई बोकेर ल्याएको थियो, त्यही भएर लास्टै थाकिसकेको छ बुढी। अहिले चाहिँ भान्जीलाई भिनाजु लिइसक्नु भएको छ। आज चाहिँ हामी सुन्तला मजाले सुन्तलाहरूलाई रोपेर आज चाहिँ हामी होला नि 40-50 वटा कतिवटा बेर्नाहरू छन्, तिनीहरूलाई चाहिँ हामी रोपेर जानेवाला छौँ। हेर्न सक्नुहुन्छ खाप्चो। लास्टै के गर्नु, मेरो बुढी त गाउँकी होइन, सहरकी परी, के गर्नु थाक्छ होइन। त्यो गाइज सबै अगाडि गइरहेछन्, हजुरहरूलाई म देखाउने नै छु। यो भिडियो चाहिँ बबाल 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 बन्नेवाला छ, हेर्न नभुल्नु होला। ल गाइज हामी चाहिँ मकैबारी दर्याम दर्याममा पुगिसकेका छौँ, हाम्रो घरमा पुगिसकेका छौँ। यो चाहिँ गाउँको गोठ, पहिले चाहिँ ठुलो घर थियो होइन, भूकम्पले गर्दा चाहिँ यसलाई हामीले घटाएर एक तला घटाएर चाहिँ तल्लो तलालाई मात्रै राखेका छौँ। यहाँ चाहिँ दाइहरूले आफ्नो भैँसी बान्नुहुन्छ। यो चाहिँ मकैबारी पनि पहिले हाम्रो जग्गा हो, अहिले चाहिँ दाइहरूले लगाइरहनु भएको छ होइन। यसमा चाहिँ अब हेर्न सक्नुहुन्छ यो टक्क लगाएर गाँजा भाङहरूको जो यो बोट रहेछ। अनि मकैबारी दर्याम दर्याम हेर्न सक्नुहुन्छ, यो कस्तो दामी सिन देखाइरहेको छ। अब चाहिँ सुन्तलाको बोटहरू, गोठहरूको अवस्था। यिनी उन लगाउने किन यो जाला है चिन्या नाइ तैँले चिन्या कि नै तैँले हित्ती उता त्यो घर त हो।
एउटा ओछ्यान कट्ठा ल्याउनु
बुन्जर के गर्ने, बुन्जर के गर्ने, सबै पाला तिनी सब बन्जर सब ल्याउन सक्छु। ल गाइज हामी चाहिँ पुगिसकेका छौँ होइन, टक्क लाएर हामी पुगिसकेका छौँ। हेर्न सक्नुहुन्छ यिनी सुन्तला हामीले टक्क रोप्नुपर्ने। टक्कै कहाँ यसमै लाउने हो, जाउँ त आसुरे। ल गाइज हामी चाहिँ ल्याउन जाँदैछौँ भाँडाकुँडा होइन।
5 minutes later.
ल गाइज हाम्रो चाहिँ यता झार खुल्ने काम भइसकेको छ। अनि छ त उतितिर। अनि यता चाहिँ हाम्रो भिनाजुबाट चाहिँ सुन्तलाको खाडल खन्ने काम भइरहेछ। खास खाडल चाहिँ पहिला खनिने, धेरै पछि पहिला खनिनु पछि लाउने हो क्या होइन। के गर्नु गाह्रो छ। उसले चाहिँ अब यिनी काम नलाग्ने सुन्तलाहरूलाई चाहिँ यसले साइड लगाउँदैछ। गाइस यो सुन्तलाको चाहिँ खासै भविष्य छैन नि त। यो सुन्तला यस्तो छ होइन, यो सुन्तला चाहिँ हामीले साइड लगाउनुपर्छ। यसले एक दुई दुई तिन घन्टा ढालिसक्ला योहरू। गाइज म चाहिँ भिडियो मात्रै बनाउने हो। मजा आइरहेछ मलाई त, मजा आइरहेछ। ल गाइज हामी चाहिँ खाडल खनिसक्यौँ। यति खन्ने हो क्या, किन पहिल्यै खनिदिए हो कि नै, आधा एक मिटर पहिल्यै खन्न मल हालिदियो अहिले सजिलो हुन्थ्यो त। अनि अब चाहिँ हामीले गाइज यसलाई खन्यौँ होइन, यसलाई चाहिँ टक्क अलि त मल हालेर फेरि हामी सुन्तला लगाउँदै जान्छौँ। यिनी सुन्तला जागा जाग्छन् नजागा जाग्छन्। ल गाइज हामी आइसकेका छौँ हजुरहरूको सामु हाम्रो भेनाजु सहित। हामी यो रुखलाई पनि ढाल्नेवाला छौँ। हेर्न सक्नुहुन्छ मौसमहरू। कस्तो फिल भइरहेको भिनाश्री?
गर्मी धेरै छ।
ल भिनाजुले चाहिँ कति 9वटा खाडल खन्नुहुन्छ, अनि म चाहिँ 9वटा खन्छु होइन, अनि 18 हुन्छन्, अनि सूर्यले 9वटा खन्छ।
म 9वटा रुख ढाल्छु।
9वटा रुख ढाले त सबै ढल जान्छन्।
अनि 36वटा खाडल हुन्छन् होइन। यिनी सुन्तला पनि त्यस्तै त हुनन्, त्यति धेरै छैनन्। ल गाइस, हामी चाहिँ अब एउटा सुन्तलाको बुटो चेक गर्दैछौँ होइन। यो चाहिँ सबैभन्दा ठुलो बुटो चेक गरौँ।
उखुल्छ लागेको छैन।
तल माथि।
आउँदैन।
म
यसलाई खुन्छ नि उफ्रिन्छन्।
अहिले त खैन खुल्ने क्या।
म अर्को उल्दिउँ।
काट्दै कि छिटो रुख। यो रुख काटिसक्यो गाइस उसले। अब यो रुख काटिसकेको छ अनि अब चाहिँ उफ्रिसक्यो, उसले यो रुख काट्ने छ।
ल है, यो बिरुवा मैले अहिले वृक्षारोपण गर्दैछु। ल मैले
तपाईँको काम मैले अन्त मेरो ढाल्ने काम हो।
मल्ले अलि त मल्ले अलिक।
मैले लास्ट सुन्तला पनि पछि म टिप्नु पर्ला। ल है गाइज, ल हातले मैले ल्याउँदै
अलि त मल्ल्या त कन्ठा, अलि त मल टक्क भैँसीको मल लिएर आइहाल त।
ल्याउन।
ल गाइस, हामी चाहिँ लगाउँदैछौँ होइन। सुरुको यो चाहिँ पहिलो हाम्रो फर्स्ट, यो चाहिँ पहिलो सुन्तलाको बेर्ना हामी लगाउँदैछौँ। यसले चाहिँ हामीलाई कस्तो खालको दिनेछ।
अझै
अरे आउँदा
है म उता जान्छु।
है गाइज, सुन्तलाको बुट्टामा
नत्र पनि यो कसो ढलिएको छ भन्नु।
स्याउला त लाउनु पर्छ, स्याउला हाल्नु स्याउ।
ल गाइस, एउटा चाहिँ हामीले सफलतापूर्वक
ल है भयो,
यसलाई चाहिँ लगाइसकेका छौँ।
अब अर्को
अर्को चेक गरौँ।
अब कुन छ ठुलो? कुन छ?
त्यही यतापट्टि पनि छ, यो बिचको पनि छ, यो ठुलो।
यहाँ पनि छ यो।
ल गाइस, हाम्रो चाहिँ सुन्तला लाउने काम भइरहेको होइन, हेर्न सक्नुहुन्छ। हामीले चाहिँ दोस्रो बिरुवा पनि लगाइसकेका छौँ होइन। अब चाहिँ फेरि अरू खाडल खन्नुपर्छ, अरू खाडल पनि टन्नै छन्। अब चाहिँ म यिनीहरूलाई मोबाइल हस्तान्तरण गर्न चाहन्छु, यिनीहरूले भिडियो बनाउँछन् होइन। त्यसो भए ल हामी बनाइहाल्छौँ भिडियो।
ल्याउनु कि
त्यो टोक्यो यार, केले यार, सिग्नल चिल्यो क्या मलाई, खेल चिल्यो होइन। ल गाइस, हामी चाहिँ 15-20 वटा चाहिँ लगाइसकेका छौँ हामीले सुन्तला। अनि यहाँ चाहिँ यिनीहरूले पनि यस्तो मजाले यसलाई चाहिँ सफा गरिसकेका छन्।
सुन्तलाबाटै पाइन्छ बिरुवा।
यिनीहरू चाहिँ यतातिर ओइ ए ए यता चाहिँ यिनीहरू खेल्दैछन्, त्यतातिर चाहिँ आमा सफा गर्दै हुनुहुन्छ होइन। दिदीको चाहिँ यिनीहरू हेर्ने काम भइरह, यसले चाहिँ काम धेरै गरिरह, कालो मान्छेले काम गरिरह। त्यही हो गाइज, हाम्रो कति 1-2 घन्टामा सकिन्छ नि।
सुरु गरेर अब 15-20 लाउने।
ठाउँ हेर्दै खन्दै गर्नुपर्छ कि दिमाग खराब। ल गाइस, मैले चाहिँ खनिरहेको छौँ खाडल होइन, हेर्न सक्नुहुन्छ। यो खनी त्यहाँ लगाउँदै हुनुहुन्छ, त्यता लगाउँदै हुनुहुन्छ, यता लगाउनु भयो। अनि धेरै काम गरिसकेको छु। यता खेल्दैछन् टोलीहरू, यता काम गर्दै हुनुहुन्छ उहाँ पनि यता गर्दैछन्। यो चाहिँ गाइस हामी चाहिँ यता बेसार खेती गरेका छौँ होइन, हेर्न सक्नुहुन्छ। यो पुरै बेसार खेती भइरहेछ त्यहाँ टक्क। उता चाहिँ मकै छन्, यता बेसार खेती हामीले सञ्चालन गरिसकेका छौँ। अब बेसार चाहियो भने हजुरहरूले कन्ट्रोलको कन्ट्रोल सम्पर्क गर्न सक्नुहुन्छ हाम्रो भेनाजुलाई।
ये।
पर हेर्नुहोस् न।
भित्र खन्ने कागती पनि छ हामीसँग गाइस। यो कागतीलाई चाहिँ हामीले कहाँनिर भित्रै खनौँ, भित्र।
यो सुन्तला मरेपछि नि त्यो ठुलो जाँदा त्यो मर्छ।
यो बेसार खेती धेरै छ है गाइस हामीसँग। गाइस हामी चाहिँ के हो, हामी चाहिँ गर्मी भएको कारणले अब चाहिँ फ्रुटीहरू खाँदैछौँ। घाम लास्टै टलटलार घाम लागिरहेछन् होइन। जा बाबु झोला ल्याएन त, उता झुन्ना झोला लिएर आएर यहाँ दिएल है फेरि दाइलाई। यिनीहरू चाहिँ भात खाँदैछन्। यिनी साना लुर्का लुर्कीहरूले चाहिँ
नाम
छ यहाँ। गाइस हामीले चाहिँ खाजासाजा पनि खाइसकेर अब चाहिँ हामी फेरि आफ्नै काममा फर्किनेवाला छौँ होइन। मौसमले पनि च्यालेन्ज हानिरहेछ, पानी पर्ला जस्तो छ, हेर्न सक्नुहुन्छ। बादलहरू कालो भइसकेको अवस्था छ होइन। टक्क लाएर यो चाहिँ पाहाडतिरको हाम्रो लह यो सीमा गाउँतिर देखिरहेको छ हाम्रो बगैँचाबाट होइन। हामी चाहिँ अब पुरै अहिले ल्यान्टरवाला घरहरूको साइडतिर छु म, उहाँ हुनु घर मालिक। अनि अब चाहिँ यो टोलीहरूले चाहिँ यो झारलाई क्लियर गर्छ होइन। यो झारलाई चाहिँ सबलाई टोलीले यसरी सफा गरेर उखुल्छ, अनि त्यो सब उखुल्छ। हामी चाहिँ टक्कै सुन्तलाको यो खाडलहरू खन्ने, म चाहिँ खाडल खन्छु, यिनीहरू चाहिँ त्यो गार्ना निउले केही काम गर्दैन। यिनी दुइटा त गार्छु भन्छन्, केही नै गार्ने उखुल्ने गार्ने केही काम गर्दैन, मलाई मात्रै गाह्रो बनाइराखन् गाइज होइन। बहुत हेभी राखन्, ठिक छ जिन्दगीमा।
त्यो हेप्ने कुरा भनेको फेरि त्यही सुन्तला बोट उठ्ने एक्लै हो।
त्यही गाइज अब चाहिँ हामी केही टाइममा सकिन्छ होला होइन। बबाल मजा आइरह, बबाल रमाइलो भइरह। ल गाइज हामीले चाहिँ सुन्तला लगाएर भ्याइसकेका छौँ होइन। यिनीहरूले चाहिँ यो कहिले भ्याउने नि, बहुत ढिला काम गर्छन् यार यिनीहरू। ल लिँदो रहेछ,
सबैलाई पुग्दैन त।
खाउ न अनि भिनाजु ल्याउनु जानु।
खानु अब उतै खाने भयो। अरू बुन्चरो पनि छ उता।
सूर्यले त ठुलो रुख ढाल्या नै पर।
ल त ढाल ढाल आउँछ दाउरो बनाएर दाउरो हुन अलिकति।
गाइस हेर्न सक्नुहुन्छ हामीले चाहिँ साना बुट्टाहरू लगाएका छौँ, खोर्सानीहरू, यो डल्ले खोर्सानीहरू
त्यो सधैँ पुर्याउने होला।
अलि धेरै छ टाइम पुर्याउने क्या। यस्तो मकैहरू ठुला भइसकेका छन्। यहाँका मकैहरूले चाहिँ यो छन्, यो त धेरै पहिलो रोप्या आयो क्या।
पानी खाइदिएपछि म त
यो चाहिँ टक्क लाएर उ गरिसकेका रहेछन्। यसले चाहिँ कोसा फालिसकेका रहेछन्। डल्ले खोर्सानी हेर्न सक्नुहुन्छ।
त्यो चटनी राख्नु अलिकति
यो खोर्सानी चाहिँ भयङ्कर दिन्छ फेरि यसले त। छोटा चिज बडा धमाका, ये चिज छोटा चिज है तो बडा बडा धमाका देता है। यसमा चाहिँ मकै बारी तर्याम दर्याम ल हरियो काँक्रा कर्याम कर्याम
तपाईँ पर काटी नै आउनु त।
आया। सबैले मलाई काम नगराऊ है, खन मै घाँस लगाऊ मै।
यहाँ म चाहिँ बिहा काममै
लास्टै गाह्रो हुन्न छ गाइज यार, यो काम नगरे मान्छे काम गऱ्यो भने।
तराईमा जन्मिया मान्छे।
त्यही हो, अब एक राउन्ड सुत्छु म।
गाइज हामी चाहिँ सुन्तला सबै लगाएर होइन, अब चाहिँ सुन्तला हेर्न सक्नुहुन्छ यति उब्रिएका छन्। कति हो, 1 2 3 4 5 6 7 8 9 10 11 12, अझै धेरै उब्रिएका छन् गाइज होइन। हामीले चाहिँ अब ठाउँ पुगेन नि त, उताको त्यो जग्गा, उताको त्यो मकै बारीवाला जग्गामा चाहिँ हामी लगाउँदैनौँ, यता मात्रै लगाउँछु। हेर्न सक्नुहुन्छ यता हामी लगाएको जुन उता तपाईँले त्यहाँनिर त्यो पोल देख्नुभयो नि, यो पोलदेखिबाट टक्क लाएर यो पुरै एरियादेखि हामीले लगायौँ। के भन्छ त्यहाँ उता कुनासम्म लगाएका छौँ। उनीहरू चाहिँ बेसार गोड्दैछन्। हामी चाहिँ अब दुई भाइ चाहिँ रुख ढाल्न आइसकेका छौँ। यो सुन्तला चाहिँ बहुत राम्रो फल्थ्यो यार, आजभोलि के भयो फल्दै फल्दैन। हाम्रो महल उता छ होइन, त्यो चाहिँ राजदरबार, मेरो राजदरबार हो। भाइले चाहिँ गर्दैछ प्रगति। ल भाइ गर गर जोस जाँगर सहित होइन। अब तानु दुई भाइ ढल जान्छ। अनि ल दुई भाइले तानु।
सकियो क्या।
ल माथि चढ, तँ माथि चढ।
ए भरे म लोड्या। ल दुई भाइ।
पकै पक असर गर्छ नि। ल गाइस फाल्दैछौँ। ल अब यता पनि तानु, यता पनि। के भयो? सुन्दैन। उता पनि तानु, यता उता पनि धकेल्छु है। 1 2 1 2। ओके ल गाइस, ल गाइस हामीले यो ढालिसकेका छौँ। लास्टै गर्वमा आएका छौँ यार। म त यो गोबरमा, भैँसीको गोबरमा सुतिसकेको हुँ यार लडेर। यस्तो गर्नु हुँदो रहेछ। तेरि आज थाहा भयो धेरै पछि यार गाइस।
आउनु नि तपाईँ अनि मलाई।
ल चिलायो। हामीले चाहिँ सकिसक्यौँ। आया हावा चल्यो त। हामी भात खान जाने?
जान्नु।
भिनाजु भात खान लाग्नु भएको? भिनाजु भात खान लाग्नु भएको? ए खान्न भन्छ। म जान्न, भोक लागेन कि मलाई। अहिले चाउचाउ फ्रुटी खाया, नत्र त म अघि नै गएँ जाने। त्यो बिस्कुट के खान्छ त्यसले?
बिस्कुट खान्छ दुईटा खालि।
ओइ कोही त कोही।
हजुर।
लगाइछ। हामी चाहिँ होइन उ गरेर के भन्छ ऊ रोपेर पनि सुन्तला रोपेर पनि आइसकेका छौँ। अनि टक्क लगाएर सुन्तला रोपियो। आरू रहेछ कि हल्का एक दुईजना आरू त मैले जसरी भए पनि खानुपर्छ। एक दुईवटा दाना आरू त मैले खानुपर्छ पर्छ। आरू खासै भएको छैन, त्यसले मिठो छ। त्यो गाइस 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 खै खै छोयो। मलाई देखेनन् गाइस, मलाई देखेनन्।
भर्खर गएछ
आरो
खाने।
लैजा टिपेन दल्ले
दे
हेर्नु माथि रहेछ लैजा कि टिपेन औ माथि
दे आमा दे,
होइन हात पायो कि
झग्रियापल्ली मार्नु
म आधा
तल लगाउन। हामी चाहिँ बेर्लो भन्ने चिज खाँदैछौँ, खानालाई जाँदैछौँ। मैले चाहिँ आरो खाएर पनि टन्नै भइसकेको छु। छन्
जाने। अनि त्यो
भर्खर ढाल्या घोका उड्दै रहेछन्, काट्नन् ढाले टक्क लाएर। कहाँ पो छ बगालो। वाउ गाइस हेर्न सक्नुहुन्छ यो असली अर्ग्यानिक खानेकुरा। गरिन्छ क्या यहाँभन्दा म ढुकै चढेर खान्छु। हेर्नुहोस् यो दानो छ, यो दानो भयो। वेल गाइस बबाल मिठो हुन्छ है यो चिज। यस्तो चिजहरू के भन्छ गाउँमा बस्नेलाई मात्रै थाहा हुन्छ। हेर्नु न कति पाकेका छन्, बबाल छ बबाल गाइस बबाल। ल गाइस म चाहिँ यो रुखबाट मैले चाहिँ गाइस त्यहाँबाट तल झर्यो, यस्तो पाकेको गाइस कुरै छोडिदिउँ कि यस्तो पाकेको नि हेर्न सक्नुहुन्छ। ए मकै बारीमा ढल्यो गाइस। यो अहिले एउटा मोबाइल पनि यहीँ छ, ब्याट्री ब्याकअप पनि के यहीँ छ। फेरि अहिले प्याट्टै फुट्यो भने भयङ्कर नराम्रो हुन्छ है गाइस। त्यही गाइस उता बुढीहरू चाहिँ सबै गइसकेका छन् भेनाजुहरू, म आमा दिदी मात्रै छौँ। हामी पनि हल्का खाएर निस्कने भन्ने हो। लास्टै पाकेको छ, अब सबै खान त कहाँ सकिन्छ र। मकैबारी गाल गर्नु अब चाहिँ हामी निस्कने हो, तै पनि ढिलो हुन्छ फेरि मलाई पसलमा जान। यहाँ रमेश दाइ पल कोही नै के हेर्न सक्नुहुन्छ गाई नासपाती, गाउँमा नासपाती नि यस्तो फलिरह, कुरै छोडिदिनु यस्तो फलिरह होइन। रमेश दाई, ए रमेश दाई, टक्क यहाँ पनि बेर्लो पाकिरहेको रहेछ। यो बेर्लो ठुलो रहेछ यार। आमा त्यता हुनुहुन्छ। खानुपर्छ गाइस, नासपाती नै खानुपर्छ अहिले, खाइदिने हो नासपातीमा कसम गाउँमा हो। यहीँ खान्छु म।
अब होइन खाएर चाहिँ गइहाल्छु। मैले खाइसकेँ, अब चाहिँ फेरि पसल पनि जानुपर्छ उता दल्ली। त्यो कारणले होइन धेरै ढिला गर्नुहुन्न, मान्छेहरू पसलको व्यापार पनि सोच्नुपर्छ, त्यो कारणले चाहिँ हामी हिँड्छौँ। म चाहिँ हात खुट्टा धुन्छु होइन, टक्क लगाएर यहाँ हात खुट्टा धोएर अनि मात्र यहाँदेखि निस्कन्छु गाइस। हेर्न सक्नुहुन्छ मूलको पानी छ, हाम्रो हात खुट्टा धोएर फ्रेस भएर निक्लन्छु म। हेर्नु भयो घर पुगिसकेको छौँ। म चाहिँ गाइस भान्जी र म छु, मलाई माया गरिदियो मामालाई। हाई मामा माइजूको भ्लग युट्युब च्यानल भन्थ्यो, दे भन्थ्यो। वाह वाह, अब भन्छ अब भन्छ अब भन्छ अब भन्छ। हाई हाई
खाँदै देखेन भान्जीको मात्रै देखेँ।
हाई मामा,
यस्तरी हेर्ने क्या, त्यस्तो सिध यस्तो।
हाई मामा माइजूको युट्युब च्यानलको गाइजहरू हाई हाई।
अलि उता क्या, अलि उता। ल गाइज, हामी चाहिँ अब मासु भात खाँदैछु। मासु चाहिँ यहाँ छ, भात चाहिँ यस्तो छ गाइज। हजुर नै हरिपिरी आइछ यता खान्छु।
जान्न।
ल गाइज, हामी चाहिँ अब चाहिँ अलि फेरि फर्किलाग्यौँ, घरबाट फर्किसक्यौँ होइन,
नबसेरै आज
आज चाहिँ नबसेरै गइसक्यौँ गाइज। हाम्रो चाहिँ काम पनि सकेर गऱ्यो
स्वास्थ्य चौकी जाने बाटो हो।
गाइज। आज भोलि चाहिँ स्वास्थ्य चौकी त अलिकति झऱ्यो नि त, त्यही भएर चाहिँ यतातिर छ।
ल गाइस, हामी चाहिँ अब निस्किसकेका छौँ भनौँ न, बाटोतिर छौँ होइन। हेर्न सक्नुहुन्छ यहाँको कि दृश्यहरू, नजराहरू। हामी चाहिँ अब जाँदैछौँ कच्ची बाटो पुरै बुढाबुढी जाँदैछौँ। म चाहिँ यस्तो हाफमै छु, किनकि उहाँ गएर नुहाएर कभर चाहिँ चेन्ज गर्ने हो मैले, किनकि काम गरिसकेँ होइन।
खुट्टो खत्तर छ।
यो भिडियो चाहिँ बवाल किसानी टाइपको भइरहेछ। एक दिन आएर चाहिँ म टक्क यस्तै सिस्नोहरू लगेर चाहिँ हामी आउँछौँ। एक दिन सिस्नोहरू लगेर चाहिँ सिस्नो रोटी खानेछौँ घरमा पनि।
ल गाइज, हामीले चाहिँ के अरे बल्दलाई अब त तर्सायौँ होइन, डर गरी गाउँ गाउँ पारेर तर्सेर गएँ। तर मलाई अगाडि चाहिँ नि लु भन्नु, अगाडि चाहिँ म टोइलेट जान लागेको थिएँ घरमा होइन। अनि त्यसपछि मलाई चाहिँ भालेले डर खेदायो क्या, टोइलेटभित्र पसेँ, टोइलेट गरेँ, आनन्दले गरेँ। अनि त्यसपछि बाहिर निस्केर त पुरै सब ग्याङ आएर मलाई फाइट गर्न लाग्यो। पछि फेरि मैले चाहिँ बुढोलाई बोलाएँ, अनि बुढो आउनुभयो, त्यसपछि बल्ल चाहिँ माथि आएको। गाइज मलाई चाहिँ म त चल्लासँग पनि सक्दिनँ, त्यो थुतुनो मात्रै छ कि मेरो बढी, थुतुनो मात्रै बढी छ गाइज। यो थुतुनो मात्रै गरिनु हो, नत्र चाहिँ म यति यस्तो
ल गाइस, हेर्न सक्नुहुन्छ तपाईँले होइन, कैना टक्क लाएर कैना टु कालीमाटीको रोड हो। अहिले चाहिँ टक्क पिच हुँदैछ भनौँ, ग्राभेल हुँदैछ। यहाँ काहीँ काहीँमा चाहिँ अलि समस्या छ रोडको होइन, अनि यस्तो बाटोमा चाहिँ अलिक समस्या छ। हेर्नु सक्नुहुन्छ बर्खा कारण, बर्खामा पनि यति दामी छ यो रोड, टक्क पेलेको छ, आनन्द।
हा म त गरेँ सरर सरर सरर। ल गाइज, हामी चाहिँ अब टिकटक बनाउन लागिसक्यौँ होइन। यस्तो छ गाइज, यताको भ्यूहरू खतरा छ नि त। ल गाइज, हामी चाहिँ कोठामा पुगिसक्यौँ होइन, पसलमा पुगिसक्यौँ गाइज। अनि आज चाहिँ बब्बाल बब्बाल राम्रो भयो, अनि अलिअलि कर्रो पनि भयो मलाई चाहिँ सानो क्या। अनि त्यसपछि लास्टै गाह्रो भयो गाइज। अनि बुटोल चाहिँ मलाई लास्टै त्यो गर्नुभयो क्या, आज इरिटेट फिल गर्नुभयो। आज चाहिँ यो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। के कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। आजको भिडियो एकदम बबाल आयो भन्ने बाचासहित आजलाई छुट्टिन्छु। Tata bye bye.
कान्छी मेरी कान्छी मलाई कान्छा बना।